भगवानको मायिनं स्थिरोत्तरमथुराधिपं परिशुद्ध महाजल यमुना घट्टवन्तं गोपकुले प्रादुर्भूतं दर्शनीय दीपं मातुर्देहकान्तिं कृतवन्तं दामोदरं परिशुद्ध्वा भूत्वा आगत्य वयं परिशुद्ध पुष्पाणि प्रक्षिप्य प्रणम्य मुखेन गीत्वा मनसा चिन्तयामश्चेत् गतापराधः प्रवेशाय स्थितश्चाग्नौ दूरं भवेत्। कथय भो जानितास्मच्छन्दः। जगज्जननी माता श्री गोदामाजीले मार्गशीर्ष अवगाहन नाम गरेको परम पावन व्रत जो ब्रजबालिकाहरूले ब्रजवासीहरूको आपत्तिलाई दूर गर्नका निमित्त र आफ्नो प्राप्ति परमात्मालाई प्राप्त गर्नका निमित्त यसरी जो गर्नुभएको थियो, यस किसिमको यो व्रतको आज पञ्चम दिवसमा, प्रथम दिवसमा आवाहन, दोस्रो दिवसमा व्रतका नीति नियमहरू, तेस्रो दिवसमा यस प्रकारले भगवानको स्वरूपहरू, उपासनाको प्रकार आदिहरूलाई र हिजो चाहिँ फल प्राप्ति के हो यस्ता उता, अनि त्यसपछि वैष्णवहरूको महत्त्व के हो, शरणागतिको महत्त्व के हो, सद्धर्मको महत्त्व के हो आदिहरू र यी सबै भूमिकाहरू बताउँदै आज उपासनाको रूप र उपासना कस्तो हुनुपर्छ, उपासना कस्तो रूपको हुनुपर्छ र उपासना कस्तो हुनुपर्छ, भगवानलाई प्राप्त गर्न चाहने व्यक्तिहरूका लागि कुन तरिकाले उपासना गर्नुपर्छ भन्ने प्रसङ्गलाई बताउँदै हुनुहुन्छ। मायनम स्थिरोत्तर मथुराधिपम, मायावी भन्नुहुन्छ, मायापति हे भगवान, उत्तर मथुराका अधिपति, परिशुद्ध भएर परिशुद्धले अत्यन्त स्वच्छ जलले परिपूर्ण भएकी, अत्यन्त धेरै अगाध जल भएकी यमुनाको त्यो जलमा गोकुलमा प्रादुर्भूत हुनुभएका त्यो किनारमा दर्शनीय दीपम, हामी भक्तहरूका कुलको एउटा दीपक, आमाको देहको कान्तिलाई बढाउनेवाला, आमाको प्रभावलाई बढाउनेवाला दामोदर भगवानको नाम गाएर परिशुद्ध भएर हामी यदि गयौँ भगवानको सामनेबाट, त्यस्ता भगवानलाई परिशुद्ध पुष्पहरू चढाएर प्रणाम गरेर मुखले गायौँ र मनले चिन्तन गऱ्यौँ भनेदेखि हामीहरू सबै गतापराधा भवेम, अपराध गएकावाला हुनेछौँ, अर्थात् अपराध रहित हुनेछौँ। र त्यसो भएपछि के हुनेछ, ती अपराधहरू त हाम्रा भगवानको नाम गाउनाले एउटा तुलको राशि भनेको रुईको राशि जलाए जस्तो समाप्त हुनेछन्। र यस किसिमको हाम्रो नियम हो, उपासनाको प्रकार यही नै हो भनेर यस प्रकारले आजको जमानाले यस्तो सिकाउनु। माइनम भन्नुको मतलब के हो त भन्दाखेरि भगवानलाई एउटा यस्तो सम्बोधन गर्दै हुन्छ, मायापति भगवान कस्तो हुन्छ त भन्दाखेरि कंस जस्तो दुष्ट जसलाई दमन गर्नका निमित्त आउनुभएको छ, जसले सारा संसारलाई आज यसरी रोयाएको छ, त्यस्तो कंसकै जेल घरमा नै आइदिनु, जहाँ जो दुष्ट छ उसैका घरमा दुष्ट वहीँ आउनुभयो। र त्यहाँ आउँदाखेरि पनि कस्तो भन्दाखेरि अखिल कोटि ब्रह्माण्ड नायक भएर पनि आफ्नो अनन्त गुण कल्याण गुणले परिपूर्ण भएर पनि भगवान चाहिँ मथुरामा आउनुभयो। तर आउँदाखेरि कस्तो भन्दा माता पिताको सामनेमा प्रकट हुँदाखेरि चाहिँ चतुर्भुज रूपमा प्रकट हुनुभयो, शङ्ख चक्र गदा पद्म धारण गरेर होइन, कति सुन्दर कमलभुजं बालकम अम्बुजेक्षं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्सलक्ष्यं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोद सौभगं महारवैदूर्य किरीट कुण्डल दिशापरिशब्द सहस्रकुन्तलं उद्दाम काञ्चन गदकङ्कणादिभिः विरोचमानं वसुदेव ऐच्छत भनेर वसुदेवजीका सामनेमा चाहिँ त्यस्ता प्रकारले प्रकट हुनुभयो। एकातिर त्यस्तो प्रकारले प्रकट हुनुभयो, उतातिर कस्तो त भन्दाखेरि सामान्य गोपहरूका कुलमा जसलाई दायाँ बायाँ हात थाहा छैन, जसलाई कुनै ज्ञान छैन, जसलाई कुनै प्रकारको संस्कार छैन, भक्तहरूमाथि जो दुखी थिए, जो दुष्टहरूले दुष्टहरूबाट पीडित भएका व्यक्तिहरूका लागि स्वयं भगवान चाहिँ त्यसरी नै एकदम सानो फेरि प्राकृतिक बालक हुने हो। यो रूप त यो अलौकिक रूप हो, यो त यो रूप हुन हुँदैन, यहाँ यस्तो रूप नदेखाउनुहोस् भन्ने बित्तिकै फेरि सानो प्राकृतिक बालक जस्तो पनि भनिने, कस्तो विचित्र। त्यसैले माया। दोस्रो कुरा के हो भन्दाखेरि अनेक प्रकारका मायाको चक्रमा संसारलाई दुःख दिइरहने राक्षसहरूका लागि मायापति बनेर आएर भगवानको सामनेमा ती मायाहरू कामै नलागेर बनाइदिनु, सबैका मायाहरू लौकिक ती मायाहरू काम नलागे। र दोस्रो कुरा यस्ता मायावी शब्द मायापति हुनुहुन्छ भगवान, मायालाई देखेर सबै हामी संसारका प्राणीहरूलाई फसाउने को हो त भन्दा माया नै हो। त्यही मायाले भगवानतिर जान नदिएर भगवानतिर पर्दा लगाइदिएर हामीलाई संसारको रमाइलो रमझम र चमत्कार नै देखाएर लोभ्याएर हामीलाई यता भगवानतिर फर्किनै नदिने बनाइदिएको छ। त्यस्तो मायालाई निराश गर्नका निमित्त के भन्नुहुन्छ त भगवान भन्दाखेरि मामे ये प्रपद्यन्ते मायामेतां तरन्ति, यदि मेरो शरणमा आउँछ भनेदेखि, मतिर मुख फर्काउँछ भनेदेखि त्यो मायाले उसलाई गुमराहमा राखेको जो छ त्यो गुमराहमा राखेको त्यो माया चाहिँ स्वतः निरस्त भइहाल्छ र त्यो बिचरा जन्म जन्मान्तर जो दुःखको खाल्टोमा परिरहेको छ त्यसबाट उन्मुक्ति यसरी प्राप्त गर्दछ। अन्यथा अरू कुनै उपाय छैन। नान्य पन्था विद्यते अयनाय। भगवत शरणागति र भगवत चिन्तनभन्दा बाहेक, भगवत सेवाभन्दा बाहेक यो मायाको प्रबन्धबाट छुट्ने तागत कसैको पनि छैन। ब्रह्मादि देवताहरूले भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया भन्नुहुन्छ। ब्रह्मको पदमा बसेको यस ब्रह्माण्डको उच्चतम पदमा बसेका ब्रह्मादिहरूलाई पनि जुन मायाले विमोहित गरिदिन्छ त्यो मायाबाट मुक्त हुनका लागि पनि उनले पनि निरन्तर भगवत आराधना गरेर, भगवत सेवा गरेर, भगवानलाई प्रसन्न गरेर नै त्यो मायाको प्रपञ्चबाट छुटेर आफू तटस्थ आफ्नो ठाउँमा बस्न सक्ने अधिकार शक्ति प्राप्त गर्न सक्छन्। अन्यथा त्यो शक्ति कसैलाई पनि प्राप्त हुँदैन। म आफ्नै तरिकाले आफ्नै बलले मायालाई जितौँला र मायाले मलाई छुटकारा दिने अनि त्यस पछाडि म चाहिँ भगवानको शरणमा गएर भगवानको कृपा पाउला भनेर प्रतीक्षारत यदि कोही व्यक्तिहरू छन् भनेदेखि त्यो सम्भव छैन। भगवत कृपाका बिना माया पनि छुट्दैन। राम कृपा बिना सुलभ सोही, त्यो भगवत प्राप्तिको कार्य भगवानको कृपाका बिना सम्भव छैन। त्यसमा यस्ता मायावी भनेर मायापति परमात्मा हाम्रा सारा अनिष्टहरूलाई, सारा जीवन जन्म जन्मान्तरदेखि जो हामी दुःखमा परिरहेका छौँ त्यो सबैबाट छुटकारा दिन सक्ने तागत छ कसैमा भने भगवानमा छ है भन्ने कुरा देखाउनका लागि माइनम भन्नु, मायापति भन्नु। अनि स्थिरोत्तर मथुराधिपम भन्नु, उत्तर मथुराका अधिपति भन्नुको तात्पर्य हो दक्षिणमा पनि एउटा मथुरा छ, मधुरै भन्छन् त्यसलाई। मधुरै त्यहाँको दक्षिणमा कहाँ गोदामाजीले विचार गर्नुभयो यहाँका मान्छेहरूले कुन मथुराको चिन्तन गरेको हो, कुन मथुराको छेउमा चाहिँ भगवान यस प्रकारले अवतार लिएको हो भगवान्ले भन्ने कुरालाई चाहिँ झुक्किन्छन् भनेर उत्तर मथुरा उत्तरको मथुरा अर्थात् यो जो हामी वृन्दावन जान्छौँ यहाँ मथुरा हो, त्यो मथुराको लागि किन त्यसो भन्ने त भन्दाखेरि यो मथुरा नगरी यत्र नित्यम सन्निहित हरि, मथुरा नगरलाई कुनै चारै युगमा भगवान्ले छोड्नु भएन। चारै युगमा भगवान केवल द्वापर युगमा कृष्ण अवतार मात्रै मथुरामा भएको होइन, अरू अरू युगमा पनि भगवानको अवतार त्यहाँ भएको छ। किनकि जस्तो सत्ययुगमा वामन अवतार हुने बेलामा त्यसलाई सिद्धाश्रम भनेर भनिन्थ्यो। सबै प्रकारका व्यक्तिहरू त्यहाँ महान ज्ञानीहरू, सन्त साधुहरू, यस्तै प्रकारका भक्त भागवतहरूले भगवानको आराधना गरेर त्यो नगरलाई चाहिँ स्वर्ग बनाएका थिए, दिव्य वैकुण्ठ बनाएका थिए। अनि त्यसै प्रकारले त्रेता युगमा लवणासुर आदि गरेका राक्षसहरूलाई मार्नका निमित्त श्री शत्रुघ्नजीलाई सेवा मिल्यो। अरू सबैले भगवान्ले लङ्का विजय गरेर आइसकेपछि राज्याभिषेकको क्रममा राज्याभिषेक गरिसकेपछि सबैलाई उपहार सेवा दिए, सबले आफ्नो आफ्नो प्रकारको सेवा गरेर पाए। शत्रुघ्नजीले पहिले सानो अवस्थामा लक्ष्मणजी भगवान्कै सँगसँगै गएर सेवा गर्नुभयो, माता जानकीले सेवा गर्नुभयो, भरतजी महाराजले भगवान्कै चरण पादुका लिएर उनीहरूको चरण पादुकाको आश्रयमा रहेर अनि त्यसरी नान्दिग्राममा निवास गरेर पनि चरण पादुकाकै बलमा चाहिँ उहाँले राज्य शासन गर्नुभयो 14 वर्षसम्म। अनि त्यस पछाडि अरू सबैले राज्य पाए, विष्णुजीले पनि सेवा पाए, हनुमानजीले सेवा पाउनुभयो, अरू अरू सुग्रीव आदिहरूले सबले सेवा पाए, अरूहरूले सबले कैङ्कर्य पाए। तर आफूलाई चाहिँ सेवाको अवसर नमिलेको हुनाले दुखी हुनुभएका शत्रुघ्नजी महाराजले पनि आफ्नो एउटा प्रभुको त कैङ्कर्यका बिना छुटिहाले, मलाई पनि त कैङ्कर्य चाहियो नि त, मेरो पनि त केही न केही हजुरको सेवामा आउनु पऱ्यो मलाई पनि भनेपछि के गर्छौ त भन्दा अहिले त्यो लवणासुर अत्यन्त दुःख दिइरहेको छ मथुरामा, त्यसलाई समाप्त गरेर त्यहाँ राज्य बनाएर बस्छ तिमी, त्यहाँका जनताहरूको रक्षा गर भनेपछि चक्रावतार श्री सुदर्शन शत्रुघ्नजी महाराजले लवणासुरलाई मारेर मथुरा नगरलाई राजधानी बनाएको छ। स्वयं चक्रराज भगवान्ले नै त्यो नगरलाई राजधानी बनाएको छ। त्रेता युगमा पनि भगवान्को त्यहाँ निवास भयो निरन्तर। त्यसो भएको हुनाले त्यो मथुरा त्रेता द्वापर युगमा त स्वयं भगवान श्री कृष्ण नै आउनुभयो र अहिले अब कलियुग कलिकाललाई पनि भगवान्ले त्यहाँ छोड्नुहुन्न कहिले पनि। त्यसो भएको हुनाले मथुरा नगरी यत्र नित्यम सन्निहित हरि, सधैँ भगवान्ले निवास गरेको पवित्र स्थान भयो उत्तर मथुराधिपम भन्नु, उत्तर मथुराका अधिपति भगवान श्री कृष्ण भन्नु। अनि फेरि दक्षिणमा चाहिँ यमुना छैनन्, अब यहाँ चाहिँ यमुना छन्, यमुना नदी भन्नु परिशुद्धम महाजल यमुना घट्टबन्धम भन्नु, परिशुद्ध जल भएकी यमुना भन्नु। यमुनामा मात्रै किन परिशुद्ध जल भन्नुभयो त अरूतिर परिशुद्ध जल छैन त, धेरै जल भएकी अत्यन्त अगाध जलले परिपूर्ण भएकी यमुना नदीको यस प्रकारले तीरमा भन्ने कुरा गर्दै हुनुहुन्छ। यमुना नदीको तीरमा यस प्रकारले भगवानका क्रीडाहरू भए। शास्त्रहरूमा कस्तो कुरा आउँछ त भन्दाखेरि जस्तो वैकुण्ठमा कावेरी, विरजा आदि गरेका नदीहरू छन्। अब त्यस्ता विरजा आदि नदीहरूमा वैकुण्ठनाथ भगवानले कहिले स्नान गर्नुभएको अथवा त्यहाँ चाहिँ क्रीडा गर्नुभएको, त्यहाँ खेल गर्नुभएको वर्णन आउँदैन। अनि त्यसै प्रकारले अयोध्यामा सरयू आदिहरू छन्। भगवान श्री रामले अयोध्यामा अवतार लिनुभयो, सरयू नदीमा गएर भगवान रामले नुहाएको कहीँ लेखिएको छैन, कहीँ चर्चा छैन, भगवानले सरयू नदीमा जानुभयो। तर यमुना नदीका किनारमा भगवानले अवतार लिएदेखि अघासुर, बकासुर, धेनुकासुर, पुतना, केशी, कालिया आदि सबै मार्ने रासलीलाहरू गर्ने, अनेक प्रकारका वस्त्रापहरण, गोपीहरूका इत्यादिहरू गर्ने सबै लीलाहरू जति भए भगवानका यमुना नदीको किनार। निरन्तर यमुनाजीलाई त्यति प्रिय मान्नुभयो भगवान। किन यमुनाजीलाई त्यति प्रिय मान्नुभयो? त्यति भगवानकी अत्यन्त अभिमत युक्त यमुना महारानी किन भएन? त्यस कारणले स्तुत्य भएन। त्यस कारणले हाम्रा त्यस्ता आलवार आचार्यहरू गोदामा जस्ताले पनि सम्झन योग्य भएन, सम्झन लायक भएन।
के गुण थियो त्यस्तो यमुनामा, के त्यस्तो चमत्कार थियो र भगवानले यमुनाजीलाई त्यत्रो अभिमत गर्नुभयो अथवा त्यसरी स्वीकार्नुभयो त भन्दाखेरि उनका गुणले स्वीकारेको। यमुना नदीमा कस्तो गुण छ त भन्दा जस्तो भगवान श्री राम जतिखेर वनवास जानुभएको थियो, वनवास जाँदाखेरि त्यहाँ सीताजीको अपहरण भयो। सीताजीको अपहरण भएपछि सीताजीले रुँदै कराउँदै वन वाटिका, नदी नाला डाँडा पर्वतहरू, चराचुरुङ्गी, किरा कमिला, पशु पक्षी सबैलाई मेरो भगवान आउनुभयो भने मेरो यस्तो वियोग भएको छ है, मलाई यसरी दुष्टले अपहरण गरेर लगेको छ भन्ने कुरा मेरा भगवान खोज्दै मलाई आउनुहुनेछ र त्यति बेला मेरो सूचना बताइदियो भनेर सबैलाई भनेको थियो। तुलसीलाई भनेको थियो, बोट बिरुवालाई भनेको थियो, किरा कमिला पशु पक्षीलाई भनेको थियो, नदी नाला डाँडा पाखाहरूलाई सबलाई निवेदन गर्दै रुँदै कराउँदै माता यस प्रकारले आकाशबाट सबैलाई आफ्नो सन्देश छोड्दै जानुभएको थियो। भगवान यताबाट जब के अरे त्यो मारीच मृगलाई दमन गरेर मारेर जब यता फर्किनुभयो, सीताजीलाई देख्नु भएन, अत्यन्तै दुखी हुँदै सबैलाई सोध्दै हुनुहुन्थ्यो। अत्यन्त विकल भएर आश्रय मैले रक्षक भएर एउटा आफ्नो आश्रितलाई रक्षा गर्न सकेँ भनेर भगवान्लाई धेरै दुःख थियो र त्यो सीताजीको खोजी गर्नका निमित्त सबैलाई सोध्नुभयो, सबैलाई देख्यौ कि कसैले मेरी सीता देख्यौ कि मेरी सीता देख्यौ कि भनेर त्यस प्रकारले खोज्दै खोज्दै जाँदाखेरि पनि कसैले पनि त्यस प्रकारको जवाब राम्रो दिएन। अझ गोदावरीमा पुगेपछि त भगवान्ले पक्कै गोदावरी तर्दाखेरि त देखियो होला गोदावरीले भनेर गोदावरीलाई सोध्नुभयो, सीता देख्यौ त गोदावरी तिमीले भन्दाखेरि त्यो दुष्ट रावणका डरले उसको पक्षमा लागेर देखिनँ मैले भन्थेँ, झुटो बोल्यो भगवान्सँग, भगवान रामको डरमा। तर यमुना महारानी कस्ती त भन्दाखेरि यमुनाले के गर्यो, त्यस्तो कंस दुष्ट छ, तर कंस दुष्ट हुँदा हुँदा पनि त्यो कंससँग कुनै प्रकारले डराएनन् र कंससँग नडराएर सारा लीलाहरूका लागि भगवान्लाई आफ्नो द्वार खुला राखेन् र भगवान त्यस प्रकार भगवान समातिसकेपछि सबै प्रकारका कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ परमात्मा श्रीमन्नारायण प्रभु नै जगत कल्याणका निमित्त आज यस धराधाममा साधु परित्राण, दुष्कृति विनाश र धर्मको स्थापना गर्न जब अवतरित हुनुभएको छ भने हामीले त भगवान्लाई साथ दिने हो त दुष्टलाई साथ दिने हो र हो। त्यस कारण हामीले त भगवान्लाई साथ दिने, निडर भएर निर्भीक भएर कुनै प्रकारको शङ्का नगरिकन भगवान्लाई त्यसरी साथ दिएको हुनाले यमुना आदरकी पात्र बनिन्। हामी कहिलेकाहीँ कसो गर्छौँ भन्दाखेरि फलाना त मेरो पर्छ, फलाना त आफ्नो पर्छ, जस्तो सुकै भए पनि अब उसैको साथ दिनु पऱ्यो भन्छौँ र हामी गल्तीको साथ दिन्छौँ, गलत व्यक्तिको पनि साथ दिन्छौँ हामीहरू। तर सत्यको साथ दिन सक्ने व्यक्ति चाहिँ वास्तवमा भगवान्को प्रिय हुन्छ। जहिले पनि जो सत्य हो, जो यथार्थ हो, त्यसको साथ दिन सक्नुपर्छ। त्यस कारण यमुना आदरकी पात्र बनेन। त्यसरी हामीले सत्यको साथ कहिले पनि छोड्नु हुँदैन भनेर यमुना महारानीको महत्त्वलाई बताउनकै निमित्त के गर्नु भन्दा यमुना महाजलघण्टबन्धम गोपकुले प्रादुर्भूतम भनिन्छ। गोकुलमा जन्मिनु भयो भनेर गोदामाजीले हेर्नु त गोकुलमा जन्मिनु भन्दाखेरि के बिग्रियो त, कुनै कुलमा जन्मियो भने के बिग्रियो, आपत हुने थिएन भन्दाखेरि पनि होइन, सबै कुरा सक्छन् त त्यस्तो। अलिकति कसैसँग एक अलिकति रूप राम्रो छ भने भुइँमा भाँडामा भएर टेर्दै टेर्दैन कसैलाई, ए मेरो त सबै गइहाल्यो जस्तो गर्छ, ठुलो पल्टेर हिँड्छ। दुई पैसा छन् कसैसँग भनेदेखि भुइँमा र भाँडामा हुन्छ त्यो पनि होइन। त्यस प्रकार उतै दुई पैसाको घमण्ड गर्छ। चारजना अगाडि पछाडि हिँड्दैछ भनेदेखि टेर्दै टेर्दैन कसैलाई, कसैलाई उसले मान्दै मान्दै मै हुन्थ्यो भन्ने त्यस्तो सम्झेको हुन्छ, अहङ्कार बढिहाल्छ उसलाई। धनमद, अभिजनमद, विद्यामद, रूपमद इत्यादि प्रकारका अनेक प्रकारका मदहरू, लोकेषणा, वित्तेषणा, पुत्रेषणा आदिहरू अनेक प्रकारका ईषणाहरूले चुर्लुम्म डुबेका व्यक्तिहरू कसैलाई महत्त्व दिनै चाहँदैन। आज आफ्नो आमा बुवालाई आमा बुवा भन्न सक्दैन। बाटोमा हिँड्दाखेरि छोरो चाहिँ धेरै पढे लेखेको छ, अलिकति केही जानेको छ, बुवामा चाहिँ अलिक कमजोर छन् भनेदेखि सँगै सँगै अस्पताल यताउति कहीँ लाँदैछ भने को हो नि, कसलाई लाँदैछ, गाउँका मान्छेहरू भनिदिन्छ, बुवाहरू भन्न लाज मान्छ। आफ्नो बुवालाई बुवा भन्न लाज मानिरहेको हुन्छ मान्छे घमण्डले, आफ्नो आमालाई आमा भन्न लाज मानिरहेको हुन्छ। यस्ता प्रकारको यस्ता घमण्डीहरू हुन्छन् धेरैजना। तर पनि भगवान् कस्तो हुनुहुन्छ त भन्दाखेरि महत्त्व महान भएर पनि यति महान सौशील्य भन्छ, भगवान् सुशील हुनुहुन्छ भन्छ हामी। कति सुशील, के हो त सुशीलता भनेको भन्दाखेरि महत्त्व मन्दै निरन्तर संदेश स्वभाव सौशील्य। गोपीहरूका मनमा अहिले कस्तो भइरहेको छ त भन्दाखेरि व्रजका बालिकाहरूका मनमा ओहो भगवान् कस्तो हुनुहुन्छ त भन्दाखेरि साक्षात् अखिल कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ, वैकुण्ठमा बस्नेवाला हुनुहुन्छ, जहाँको भूमि नै दिव्य ज्ञानमय छ, विशुद्ध सत्वमय दिव्य, त्यहाँ नेत्र सूर्य भाते न चन्द्र तारका कुतोय भने जहाँ सूर्य चन्द्रमा अग्निको पनि कुनै आवश्यकता छैन, स्वयं त्यो भूमि नै स्वतः प्रकाशमान छ, ज्ञानले युक्त छ, परिपूर्ण छ, छुने बित्तिकै जस्ता सुकै अज्ञानी अपराधीहरूको पनि पूर्ण रूपमा ज्ञान प्रकट गरिदिनेवाला छ। त्यहाँ नित्यात्मा मुक्तात्मा जस्ता नित्य सूर्यहरूले सधैँ सेवा गरिएका कति जान्ने बुझ्ने होला, त्यस्तो महान ऐश्वर्यले परिपूर्ण भएका ज्ञान शक्ति बल ऐश्वर्य वीर्य शक्ति तेज आदि अनन्त अनन्त शक्तिले परिपूर्ण भएका परमात्मा आज त्यस्तो वैभवलाई छोडेर हामी जस्ता दीनहीन नीच ज्ञान हराएका, मायाले सबै प्रकारको कर्म सकिएका यस्ता प्राणीहरूका बीचमा आएर पनि हामी जस्तै भनेर हाम्रै कुलको जस्तै यस्तै न खान पिउन जाने, न पिउन जाने, न दायाँ बायाँ हात जाने, न कुनै शुद्धि स्वभाव भएका, न कुनै केही स्वभाव इत्यादिहरू राम्रो भएका यस्ता अज्ञानीहरूका बीचमा उनका पुत्र बनेर त्यो कुलमा आइदिनु भनेको कति महानतालाई छोडिदिनु। यो सिकाएको कहिले ठुला नबना, के गर्ने होला, ठुलो भएर के हुने होला, केही छ रूप छ दुई दिनका लागि, भोलि बाँदरका जस्ता काला हुने, धन छ कोही रोडपतिको करोडपति, करोडपतिको रोडपति, कतिखेर हुन्छ भगवान्को आफ्नो कर्म अनुसार त्यो पनि थाहा हुँदैन। अहिले घमण्ड गरेर आकाशमा चढेर हिँड्नुको कोही अर्थ छैन। त्यसमा रूपको घमण्ड, धनको घमण्ड, विद्याको घमण्ड, विद्या पनि परमात्माले दिएको, एकैछिनमा एक नसा ढिला गरिदियो भनेदेखि सब 12 बजिहाल्छ, पल पागल जस्तो भएर हिँड्छ, केही नजान्ने भएर हिँड्छ। भनेपछि न ज्ञानको, न बलको, न रूपको, न विद्याको, न धनको कुनै पनि चिजको अहङ्कार नगर। सबैका साथमा सबै यो परमात्माको खेल हो। परमात्माले क्रीडार्थमात्मनिवेदन, यो तिनै जगत परमात्माले क्रीडाका निमित्त बनाएको। हामीलाई जो यो अवसर मिलेको छ, यो जीवन धन मिलेको छ, यसैमा पनि हाम्रो कर्तव्य अकर्तव्य हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने कुराहरूलाई राम्रोसँग विचार नगरिकन भगवान्ले दिएका चिजहरूमा मेरा स्वतन्त्र हुनु भन्दै त्यसमा कुनै तरिकाले पनि यदि अहङ्कार गरेर टाउको ठाडो पारेर हिँड्दैछौँ भनेदेखि गल्ती गर्दैछौँ है, यो कुरा चाहिँ ठिक हुँदैन। भोलि त्यसको दण्ड मिल्दछ। त्यसकारण कुनै चिजमा पनि घमण्ड नगर, सब यो भगवान कृपा हो। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मनन्वयानां भनिन्छ नि, भगवानका कृपाले मिलेका चिजहरू मलाई यो अवसर दिनुभयो। परमात्माको कृपा, परमात्माको जो हाम्रा प्रतिको दया र परमात्माको जो महानता छ त्यसलाई चाहिँ निरन्तर अनुशीलन गर, त्यसको चिन्तन गर, यो सब भगवानको कृपा हो भन्ने सम्झ। हरेक चिजलाई मैले स्वतन्त्र रूपमा पाएको नभन भन्ने कुरालाई यसरी भन्नका निमित्त दामो के भन्नुभयो भन्दा गोपकुले प्रादुर्भूतम भन्नु। गोपकुल जस्तो जहाँ जातका हिसाबले भने ब्राह्मण कुल पनि होइन, क्षेत्र कोही जातले हेर्छ नि, कोही धनले हेर्छ, कोही के हेर्छ, यो ठुलो भन्छन्। हामी नाता गाँस्नका लागि पनि कहाँ जान्छौँ भन्दाखेरि जो अलिकति चमत्कार छ, जहाँ अलिकति विशेषता छ त्यतै दौडिनु खोज्छौँ हामीहरू। सर्वसाधारण बनेर बसेको र यथार्थ धर्म पालन गर्ने व्यक्तिलाई चिन्नै छोडिदिन्छौँ हामीहरू। दुई चार अलिकति के भयो भने चमत्कार कथा छ उतै उतै भन्यो, अलिकति यता त गाली गर्न सुरु गरिहाल्छौँ, अलिकति के हुने बित्तिकै हामी त्यहाँ नाटक नाटक गर्न सुरु गरिहाल्छौँ। त्यस पछाडि भनेपछि यो गल्ती नगर, यो गल्ती नदोहोर्याऊ, यथार्थतालाई बुझ यो कुरालाई भनेर महत्व मन्दैछ निरन्तर सन्देश स्वभाव त्यति महान परमात्माले आफ्नो महानतालाई माटोमा मिलाएर सामान्य सामान्य प्रकारका यस्ता भक्तहरू र ज्ञानीहरूका प्रति यसरी किन आउनुभयो त भन्दा वैकुण्ठमा चाहिँ कोही दुखी छैन, कोही गरिब छैन, कोही अनपढ छैन, कोही अज्ञानी छैन, कोही कुनै प्रकारको कुनै चिजको पनि त्यहाँ कमी छैन, सर्व सबै परिपूर्ण छ, साम्यता प्राप्त छ। भगवानकै समान ज्ञान, भगवानकै समान रूप, भगवानकै समान ऐश्वर्य, भगवानकै समानका भोगहरू, सबै प्रकारको आनन्दले मात्रै परिपूर्ण त्यहाँ छन्। त्यहाँ भगवानका अन्य कतिपय यस्ता गुणहरू छन् जुन गुणहरू भगवानको त्यहाँ खर्चै हुँदैन, त्यो गोदाममा थन्क्या थन्क्याइ छन् ती गुणहरू। जस्तो दया छैन, दया कसमा कोही दुखी भएको दुखीमाथि दया गर्ने, वैकुण्ठमा कोही दुखी नै छैन, त्यो दया गुण त गोदाममा त्यत्तिकै सडिरहेको। करुणा छ, दया छ, सौशील्य छ, वात्सल्य छ, साम्यता छ, माधुर्यता छ, स्थैर्य छ, धैर्य छ, होइन? यस प्रकारका अनन्त अनन्त गुणहरू जम्मै ती पोका पारेर थन्क्याएका वैकुण्ठमा कामै आउँदै थिए। कसका प्रति गर्ने त? कोही भोको छ भने पो अन्न काम लाग्यो, भोको छैन भने अन्न कसलाई दिने? दान गर्नलाई पनि, दान गर्नका लागि कोही गरिब हुनु पऱ्यो, दान लिइदिने पनि हुनु पऱ्यो नि त। दान लिइदिनेलाई कोही छैन भने तपाईँ दान गर्नु त चाहनुहुन्छ अनि तपाईँको चिज त्यत्तिकै सक्दैन, कोही लिँदै लिँदैन हो। त्यस्तै किसिमले वैकुण्ठमा भगवान्का दया आदि गुणहरू, करुणा आदि गुणहरू, करुणा गर्न लायकै कोही छैन, अज्ञानी कोही छैन ज्ञान दिनका लागि। त्यसो भएको हुनाले अनि ती गुणहरू कहाँ खर्च गर्ने त भनेर उहाँबाट पोका पारी पारी त्यो गोदामबाट सब निकालेर ल्याएर हामी यहाँ संसारमा अनेक प्रकारका जन्म जन्मान्तरदेखि आफै आफ्नै कर्मले थप्पड खाइरहेका अनेक प्रकारका कोही पनि यहाँ त दुखीभन्दा अर्को कोही छँदै छैन, कोही सुखी भन्ने चिजै होइन यो संसार। दुःखालयम शाश्वतम हो। लीला विभूति कस्तो छ भन्दा कर्मको फल भोग्नका लागि आइएको हुनाले यहाँ भएका सबै व्यक्तिहरू दुःखै दुःखमा छन्। सबै कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहत उदास, थोडे थोडे सब दुखी सुखी श्याम के दास भने त्यही भएर त्यही यहाँ थोरै थोरै दुःख छ। कोही शरीरको दुखी होला, कोही धनको दुखी होला, कोही मनको दुखी होला, कसैलाई केही पुग्या होला त केही नपुग्या होला। यहाँ केही न केही अभाव भएकै मान्छेहरू यहाँ सबै भेटिन्छन्। यहाँ ती गुणहरू काम लाग्छन्, ती चिजहरू यहाँ काम लाग्छन्। त्यस कारणले ती चिजहरू काम लगाउनका लागि पनि भगवान्ले अवतार लिएको हुनाले महान भएर पनि आफू यस्ता मन्दहरूका साथमा समान रूपमा, किनकि उस्तै बनेन भने उनीहरू पत्याउँदैन थिए, पत्याउँदैन नि उनीहरू आफ्नै जस्तो भएन भने पत्याउनै छोडिदिन्छन्। तब भगवान्ले के गर्नु, एक जाति हो या या स्वभाव, जुन जातिमा जन्मेका छन् कर्म अनुसारले, जुन स्वभावको जुन कुराले जन्मेका छन् त्यही अनुसारको बनेर आउनु। तब त भगवान् जल जन्तुहरूका लागि मत्स्य अवतार धारण गर्नु, कूर्म अवतार धारण गर्नु, देवताका लागि देवताको रूपमा नरसिंह बामन आदि रूपहरू धारण गर्नु, मनुष्यका लागि रामकृष्ण आदि रूपहरू धारण गर्नु, पशुहरूका लागि बाघ आदिहरू यस्ता रूपहरू धारण गर्नु, अलौकिक अलौकिक जुन जातिका जहाँ जहाँ जस्ता छन् ती सबैका लागि त्यस्तै किसिमको रूप धारण गरेर म तिनीहरू जस्तै हुँ, कुनै प्रकारले मलाई ठुलो भएर त्यो ठुलो मान्छे योसँग हामीलाई के हुन्छ भन्दै मान्छे तर्किहाल्छन्।
ठुलो बडो मान्छेसँग मान्छेहरू सामान्य अब यो ठुलो बडो मान्छे हो, यसको के भरोसा, यसले कतिखेर के पो गर्छ भन्ने किसिमले डरले भागिहाल्छन्, उसको संश्लेष हुन सक्दैन। जब समानको हुन्छ आफू जस्तै भन्ने बन्ने हुन्छ अनि उसँग मित्रता गर्दै उसका गुणहरू र उसबाट लिनुपर्ने फाइदाहरू अनि मात्रै लिन सक्छन्। त्यस कारणले के भन्नु भन्दा गोकुले प्रादुर्भूतम दर्शनीय दीपम भनेको भगवान कस्तो हो भने ज्ञानमूर्ति हो। ऋते ज्ञानानन्दमूर्ति नहीं ज्ञान सदृशम पवित्र विद्यते। हामीलाई पवित्र गर्ने, बाहिरबाट त नुहाई धोई पखाली यसो सफा गरेर पनि शुद्ध हुँदा तर भित्रको शुद्धि गर्न सक्ने भगवानका बिना ज्ञान हुँदैन। ज्ञानको प्रदाता सबै चिज दिनेवाला भगवान। त्यसो हुनाले हाम्रो हृदयमा ज्ञान रूपी दीपक जलाइदिएर जो बेहोसी हामीहरूलाई छ र अन्धकारमा, अज्ञानको अन्धकारमा हामी डुबिरहेका छौँ, त्यो अज्ञानले गर्दाखेरि आफैलाई चिन्न पाइरहेका छौँ। यो संसारमा आएर के भइरहेको छ, कसरी आएको त्यो पनि बुझेका छैनौँ र हाम्रो गन्तव्य कहाँ हो, हामीले कहाँ पुग्नुपर्ने हो, त्यो कुरा पनि हामीलाई थाहा छैन। यो कुरा सबै कुराहरूको बारेमा उज्यालो भएपछि सर्लङ्ग देखिने हुन्छ। त्यो उज्यालो कसले दिने हो भन्दा जब हामी हृदयमा परमात्मालाई राख्छौँ, यो मायालाई निकालेर परमात्मालाई जब हृदयमा राख्छौँ अनि त्यति बेला चाहिँ हृदय उज्यालो हुन्छ र त्यो उज्यालो हृदयले सबै त्यहाँ बत्ती बलेर सबै देखिएको छ। बत्ती बन्द गरिदिनुहोस् त्यो आफू बत्ती पनि देखिँदैन र अरू पनि केही देखिँदैन। हो त्यसरी भगवान्ले हृदयमा ज्ञान रूपी दीपक जलाइदिनु, म को हुँ, यो संसार के हो, म यहाँ कसरी आएँ, कुन कारणले फसेँ, मेरो जानुपर्ने कहाँ हो, के कारणले म दुःख पाइरहेको छु, कसरी मलाई सुख प्राप्त होला भन्ने कुराहरूको बारेमा छर्लङ्ग देख्छ। त्यसो हुनाले दर्शनीय दीपम अत्यन्त सुन्दर भगवान ज्ञानको दीपक बनेर हृदयमा बस्नुभयो, सबैका हृदयमा बस्नुभयो, त्यहाँ आएर सबैको। र साथसाथै मातुर्देहकान्तिम कृतवन्त, आमाको शरीरलाई पनि उज्यालो बनाउनु। दुष्ट कंसले के गरिरहेको थियो भने आठौँ गर्भबाट तिम्रो मृत्यु हुन्छ भनेर आकाशवाणीले भनेपछि अब पख जन्म होला भनेर 6-7 सम्म त मार्यो, 6 सम्म त 7मा सङ्घर्ष गर्नुभयो, गर्भ सङ्घर्ष भयो। यस प्रकारले अन्यत्र रोहिणी आमाको गर्भमा सारियो। अब आठौँ गर्भमा भगवान आउनु पर्ने थियो। उसले के गरिदियो त भन्दाखेरि वसुदेवजीलाई अर्कै कोठामा, देवकीलाई अर्कै कोठामा, पख तिमीहरूको सम्पर्क रहेछ आठौँ सन्तान जन्म होला पख भनेर दुष्टले त्यसो गरेर सामने आउने देखिने गरी त्यसरी अलग अलग कोठामा बन्द गरिदिए। तर भगवान कस्तो त भन्दाखेरि सर्वत्र विचरण गर्ने परमात्मा पहिला वसुदेवजीको श्री विग्रहमा यस प्रकारले आउनुभयो र वसुदेवजी यस्तो उज्यालो देखिनुभयो कि साह्रै प्रकाशमान अत्यन्त उज्यालो। देवकी यताबाट अर्को कोठामा यसो हेर्छ नि त, उता ढोका खुल्दै भने बल्ल बल्ल कोठामा यसरी जम्मा गरेको छ, आउनु नदिने बेडभित्र बन्द गरेको छ। अनि उज्यालो यस्तो त कहिले हुनुहुन्न थियो, यो आज के भयो प्रकाशमा यस्तो प्रकारको के चमत्कार छ भनेर यसरी हेरेको हेरे भएन। त्यो हेरेको हेरे गर्दाखेरि भगवान वसुदेवजीको शरीरमा आउनुभएका भगवान चाहिँ आँखाको माध्यमद्वारा सिधै देवकीको गर्भमा जानुभयो। आमा उज्यालो हुनु, आमालाई पनि पिताजीलाई पनि प्रकाशित गर्नुभयो, भगवान्लाई देवकी मातालाई पनि प्रकाशित गर्नुभयो र जगतमा अवतार लिएर हामी सबैलाई पनि प्रकाशित गर्नुभयो। माने भगवान यस्तै जहाँ यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्री विजय, जहाँ भगवान हुनुहुन्छ, जहाँ यस्ता भक्तहरू हुन्छन्, ती भक्त प्रेमी भक्तहरू र भगवान मिलेका ठाउँमा चाहिँ त्यहाँ सबै प्रकारका सम्पत्तिहरू आफै आउँछन्, सबै प्रकारको उज्यालो आफै आउँछ, सबै प्रकारका अनिष्टहरू आफै नष्ट हुन्छन् र सबै प्रकारको श्री सम्पदा सुख आदिहरू र उज्यालो ज्ञान सबैमा चाहिँ यस प्रकारले फैलिन्छ। त्यसमा आमाको शरीरलाई उज्यालो बनाइदिनेवाला भन्नुभयो। आमाको शरीरलाई मातृ देह कान्ति भन्दा आमाको देहमा कान्ति गरिदिनेवाला, प्रकाश गरिदिनेवाला र अर्को कुरा आमाले गरेका कर्मलाई आमालाई सदा सदाको लागि चाहिँ अमर बनाइदिने यस्ता प्रकारको कर्म गरे। आमाले माखन चोरी गर्ने जस्ता लीलाहरू गर्नुभयो अनि त्यो माखन चोरी गरेको लीलामा आमाले चाहिँ अब पख्न लागेर अब धेरै उद्दण्ड भइस् भनेर भगवान् श्याम सुन्दरलाई चाहिँ यस प्रकारले दाउरो लिएर बाँधिदिनु भयो। आमाले बाँध्नुभयो। आमाले सबैले त भगवान्लाई बाँध्न सक्दैन, हामी त छोरामा बाँधिएका छौँ, सम्पत्तिमा बाँधिएका छौँ, घर परिवारमा बाँधिएका छौँ, त्यहाँबाट फुर्सदै छैन भन्छौँ। तर आमाले कसलाई बाँध्नुभयो त भन्दा भगवान्लाई बाँध्नुभयो। त्यसो हुनाले जीवको शरीर प्राप्त गरिसकेपछि यो संसारमा जन्म भइसकेपछि हामीले आफूलाई सफल बनाउनका निमित्त हृदयमा भगवान्लाई बाँध्नुपर्ने। तर हामीले भगवान बाँध्न सकेनौँ, आमाले भगवान्लाई बाँध्नुभयो। हो, भगवान्लाई बाँध्ने सबभन्दा महान हुन्छ, किनकि जसले यो संसारलाई बुझेर आफूलाई चिनेर भगवान्लाई बाँध्न सक्यो भने त्यो नै महान हो भनेर आमाले ठुलो काम गर्नुभयो। मेरो कम्मरमा चाहिँ यस प्रकारले पेटमा चाहिँ दाउरोले बाँधिदिनु भयो। त आमाले बाँधेको यसरी अरू पनि सिकौँ न, आमाले जस्तै बाँध्नुपर्छ, समाउनुपर्छ भने भगवान्लाई समाउनु पर्ने, पक्र्नु पर्ने भनेर यस प्रकारले बन्धनमा राख्ने भगवान्लाई, अरू मायालाई बन्धनमा राखेका छौँ हामीले। त्यसो हुनाले आमाको यो कर्म त सबैका लागि फाइदाजनक छ भनेर त्यो दाउरो त कठोर त आमा कहाँ हुनुहुन्थ्यो, दयालु हुनुहुन्थ्यो। कठोर भएर जस्तै भगवान अवतारै लिनुहुन्थ्यो, तिमीलाई आमै बनाउनु हुनुहुन्थ्यो होला। त्यति दयालु आमाले बिस्तारै हल्का बाँधेको थियो र पनि आमाको कर्म चाहिँ थाहै राख्नुपर्छ भनेर त्यो बाँधेको दाउरोको चाहिँ डाम पेटमा चाहिँ यस प्रकारले जस्ता तस्तै राखिदिनु, थाहै बनाइदिनु। त्यो बनाएको हुनाले दामोदर, दाम भनेको दाउरो छ, उदर भनेको पेटमा त्यो बाँधेको यी आमा यस्तो यसरी यसो गर तिमीहरू पनि यो मायालाई छोड, भगवान्लाई बाँध, मायालाई बाँधेर नराख, त्यो पक्रेर नराख, त्यो छुट्ने चिज हो, त्यो अनित्य चिज हो, त्यसका पछि परेर हामीले कहिल्यै सफलता पाउँदैनौँ भनेर त्यो देखाउनका लागि आमाको कीर्तिलाई चाहिँ राख्नेका निम्ति दामोदरम।
यस्ता प्रकारका भगवानलाई परिशुद्ध भूत्वा आगत्य वयम भने हामी परिशुद्ध भएर आउनुपर्छ। भगवानको मन्दिरमा आउँदाखेरि शुद्ध भएर आउनु पर्यो। शुद्ध कसरी हुने? बाहिरको शुद्धि, शरीरको शुद्धि त नुहाइधुवाइकन गरौँला, होइन, नुहाइधुवाइकन पवित्र भएर यसरी शुद्धिकरण गरौँला, तर भित्र मनको शुद्धि केले हुने हो त? भित्र मनको पनि शुद्धि गरेर आउनु, मनको शुद्धिकरणको कारण हो त। शुद्ध को हुन्छ त भन्दाखेरि शुद्धताको प्रमाणपत्र हुन्छ कि एउटा। शुद्ध कसरी भइन्छ भन्दाखेरि हामी त्यसरी जबसम्म मनमा केही अलिकति पनि लेस मात्र पनि कुनै संसारको चिज रहन्छ तबसम्म शुद्ध हुँदैन। तपाईँ हामीले सुनेका छौँ विभीषणजीले जब भगवान रामको शरणागति गर्नुभयो त्यस बेलामा चाहिँ विभीषणजीलाई सोध्नुभयो, के भन्नुभयो त भन्दा मेरो शरणमा आउनका लागि शुद्ध व्यक्ति मात्रै आउनुपर्छ, मलाई स्वीकार्न त उसैले सक्छ जो व्यक्ति शुद्ध छ, बाहिरबाट स्नान आदिहरूले शुद्ध र भित्रबाट चाहिँ नियम आचरणहरू आफ्ना चाहिँ शुद्ध स्वभावद्वारा भावनाद्वारा यदि पवित्र छ भने अनि मात्रै हुन्छ भन्दा तपाईँ शुद्ध हुनुभयो भन्दाखेरि शुद्धताको प्रमाणपत्र पेश गर्दा विभीषणजीले हजुर म शुद्ध छु। कसरी शुद्ध भयो त भन्दाखेरि उहाँले शुद्धताको प्रमाणपत्र पेश गर्दा के भन्नुभयो, परिशुद्ध परित्यक्ता मया लङ्का मित्राणि च धनानि। हामीलाई अपवित्र गर्ने के रहेछ भन्दाखेरि यो संसारका वस्तुहरूले हाम्रो मनलाई अपवित्र गर्दा रहेछन्, त्यो मनलाई कब्जा गरेर टम्म भरिएर तिनै बस्दा रहेछन् र खाली ठाउँ छोड्दा रहेछन् र तिनै मात्रै हृदयमा भरिराख्यो भने भगवान्लाई त्यहाँ बस्ने ठाउँै पाइँदैन, भगवान् आउँदै आउनु। त्यस कारणले के गरेर छोड्नुपर्ने रहेछ, परित्यक्ता मया मैले मेरो भन्न छोडिदिएको छु, अहङ्कार ममकारलाई छोडिसकेँ मैले भन्नुभयो। जब म हुँ मेरो हो भन्ने भाव जबसम्म मनमा रहन्छ भगवान् आउनुहुन्न। सब भगवानको भने यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको भन्न सक्नु पर्यो। त्यो भनेर मात्रै भएन, त्यसलाई आचरणमा पनि ल्याउन सक्नु पर्यो, अनि मात्रै त्यो शुद्ध हुन्छ भित्रबाट। त्यसो भएर उहाँले के भन्नुभयो लङ्का मेरो भन्न छोडिदियो, मेरो कहाँ छ र के छ त्यो सब हजुरको। परित्यक्ता मया लङ्का, मैले त्यो मेरो देश भन्न छोडिदिएँ, मेरो घर भन्न छोडिदिएँ, मेरो गाउँ मेरा भाइबन्धुहरू भन्न छोडिदिएँ, मित्राणि त त्यहाँका मेरा मित्रहरू जो संसारका मेरा मित्रहरू साथीहरू जो बनाएको थिएँ यी भगवान्तिर मनै नलगाउने यस्तालाई साथी बनाएर आफ्नो मनपर्ने खालका संसारका कुराहरू गर्ने त्यस्तैलाई मात्रै साथी बनाउनु मैले छोडिदिएँ। त्यस्ता साथी बनाएर के गरेँ, जुन साथीले आफू डुबेको छन्, मलाई पनि डुबाउँछन्, ती साथी पनि छोडिदिएँ। मित्राणि त धनानि त धन भनेका के हुन् र आखिर धन भनेका यहीँ भेटिएका हुन्, यहीँ छोडेर जानुपर्ने यस्ता चिजहरू पनि मेरा हुन्, यिनैका लागि मैले बाँच्नुपर्छ भनेर मैले तिनका लागि बाँच्न छोडिदिएँ। परित्यक्ता मया लङ्का मित्राणि त धनानि त यी सब छोडेको कारण प्रभु म शुद्ध छु, केवल मेरो हृदयमा छ भने हजुर मात्र हुनुहुन्छ, अरू कोही पनि छैन। एकमात्र सर्वलोक शरण्याय राघवं शरणं गत, सबै प्राणीहरूले हजुरका शरणमा आउनै पर्ने त्यस्ता हजुरका शरणमा आएको छु, हजुरलाई रक्षक वर्ण गर्न चाहन्छु, मेरो रक्षक सम्भवै छैन काहीँबाट पनि, त्यसो हुनाले दया गरेर हजुरले शरणमा लिनुहोस् भने त्यो शुद्ध रहेछन् भन्नु हो। मित्र भावेन सम्प्राप्त न त्यजेयं कथं चन भन्नु, मित्र भावले आएको, अब मसँग मित्रता गरेर संसारसँगको मित्रतालाई छोडेर अपवित्र बनाउनेवाला संसारमा डुबाउनेवाला चिजहरूसँगको मित्रतालाई छोडेर मसँग मित्र भावले यसरी आएको हुनाले विभीषण छोड्ने योग्य छैन, त्यसलाई शरणमा लिनुपर्छ भनेर भगवान्ले तुरन्त शरणमा लिनु। गोपीहरूलाई शुद्ध कसरी भयो भन्दाखेरि उहाँले भन्नु, उहाँहरूले पनि भन्नु पतिसुतान्वया भ्रातृबान्धवान अति विलङ्घ्यते चितागता, अपवित्र बनाउने चिज, भगवान्देखि छुटाउने चिज, भगवान्देखि टाढा बनाउने चिज के रहेछ ती सबै छोड्यो भने अनि शुद्ध हुन्छ, भगवान्को लायक हुन्छ। त्यसमा उनले के भने हामीले त पति छोडिदियौँ, पति सुता छोरा छोडिदियौँ, पति सुता अन्वय आफ्ना बन्धुबान्धव मेरा भन्नु छोडिदियौँ, पति सुता अन्वया भ्रातृ भाइ छोडिदियौँ, बन्धु बान्धवहरू छोडिदियौँ, भ्रातृ बान्धवहरू अति विलङ्घ्य यी सब चिजलाई छोडेर हाम्रो त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च गुरुस्त्वमेव त्वमेव सर्वं मम देव देव, हाम्रो सर्वस्व हजुर हो भनेर यस प्रकारले कुनै चिजमा हाम्रो मन छैन, त्यसरी आएका छौँ। हामीलाई नकार्नुहोस्, हामीलाई स्वीकार गर्नुहोस् प्रभु भनेपछि ए शुद्ध रहेछन्, शुद्ध बालिका रहेछन्, मन पनि शुद्ध, वचन पनि शुद्ध, शरीर कर्म क्रियाकलाप पनि शुद्ध, शरीरको नियम आचरण पनि शुद्ध, यिनीहरू त त्याग्न लायक होइन, यी मुक्तिका अधिकारी हुन् भनेर गोपीहरूलाई त्यसरी स्वीकार। त्यसो हुनाले भित्री शुद्धिकरण के हुने हो त भन्दाखेरि भगवानको भावना। हामीहरू कहिलेकाहीँ शुद्धिकरण गर्छौँ नि, कहिले शुद्धि गर्दाखेरि के गर्छौँ भन्दाखेरि अपवित्र अपवित्र वा गर्छौँ नि, बाहुनहरू बिहान बिहान अब तपाईँहरूले सन्ध्यावन्दन गर्दाखेरि जल हातमा लिनुहुन्छ, अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो विवाह यस्मै पुण्डरीकाक्षं सवाई घण्टा शुद्धि भन्छ, हामी मन्त्र पढ्दै के के गुनगुनाउँदै अनि त्यहाँ पानीका छिटाहरू शरीरभरि फाल्छौँ, उसले गए हातैले कोही केले त्यसो गर्छौँ, म शुद्ध भएर चोखो भयो भनेर मान्छौँ हामीहरू। तर त्यो त्यहाँ के भनेको छ कुरा त्यहाँ बुझ्दैनौँ हामीहरू। के भनेको हुन्छ त त्यहाँ भन्दाखेरि अपवित्र हो पवित्र वा, अपवित्र होस् अथवा पवित्र जस्तो सुकै भए तापनि जुन अब सर्वावस्थामा कुनै अवस्थामा भएको व्यक्ति भए पनि यस्मरेत पुण्डरीकाक्षम, जसले कमलनयन भगवानको मनमा शुद्ध तरिकाले चिन्तन गर्छ त्यो मात्रै बाहिरभित्रबाटै पवित्र हुन्छ। अनि अन्तिममा के भन्छ त पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु भनेर तीनपल्ट त्यो नभनिकन पुण्डरीकाक्ष भगवान कमलनयन भगवानको चिन्तन नगरिकन शुद्धै हुँदैन। अब हामी के सोच्छौँ त त्यसो गर्दाखेरि पानीको थोपाले मलाई पवित्र गर्दैछ भनेर पानी टकटेका हुन्छ कि त्यो चराले त्यो पखेटाले यसो पानी टकटेका जस्तो गरेर अनि त्यसले शुद्ध भयो भन्ने मात्र। त्यहाँ शुद्ध त्यो पानीले गरेको होइन, तपाईँको मन्त्रले गरेको होइन, तपाईँको शुद्धिकरण भगवानको स्मृतिले गरेको। हरि स्मृति सर्वविपत्तिमोक्षण, भगवानको स्मृतिले मात्रै सारा अपवित्रताको कारणले हुने विपत्तिहरूलाई नाश गर्छ। त्यसो भए जसका हृदयमा भगवानको चिन्तन छ त्यो व्यक्तिलाई भित्रबाट शुद्धि हो। अरू चिजको चिन्तन गर्दैन, अरू चिजलाई सोच्दैन, भगवानलाई मात्रै चिन्तन गर्दछ। भगवान मात्र मेरो गति हो, भगवान मात्र मेरो रक्षक हो भनेर जसले बुझ्न सकेको छ, त्यसरी दृढतापूर्वक हृदयमा धारण गरेको छ, त्यो व्यक्ति मात्र शुद्ध मानिन्छ। त्यसमा अपवित्र तब भगवानको नाम के भयो? तपाईँ विष्णु सहस्रनाम पाठ गर्नुहुन्छ, पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम भन्यो। पवित्रको पनि पवित्र, मङ्गलको पनि मङ्गल। गङ्गाजीलाई पवित्र गर्ने को? भगवानका चरण। भगवानका चरण प्रक्षालन गरेर आएको गङ्गाजी भएको हुनाले सारा तीर्थहरू भगवानको चरणमा बस्छन्। भगवानका चरणसँग सम्बन्धित भएको हुनाले गङ्गाले पवित्र गर्छन्, पाप नाश गर्छन् भनेको। यदि भगवानको चरणसँग सम्बन्ध नहुन्थ्यो भनेदेखि गङ्गा किन जानु पर्थ्यो? यहाँ पनि हाम्रा खोला खालसामा पानी छ त दुनियाँभरिको सबै छ, तर त्यो चाहिँ गङ्गा किन पवित्र भएन, यमुना किन पवित्र भएन भन्दाखेरि तिनको भगवानसँग सम्बन्ध छ। जसको भगवानसँग सम्बन्ध हुन्छ, संसारबाट सम्बन्ध जसको टुटेको हुन्छ, त्यो नै वास्तवमा पवित्र हुन्छ। त्यसमाले भगवान पवित्र हो। त्यसमाले पवित्र भगवानको नाम पवित्र, भगवानको नाम पवित्र भएको हुनाले यसरी भगवान पवित्र हुनुभयो। जसले भगवान सम्झेको छ त्यो व्यक्ति नै वास्तवमा पवित्र हुन्छ, परिशुद्ध हुनु भनेको त्यसै। जबसम्म हामी अरू सबै क्रियाकलाप गर्छौँ तर भगवानमा प्रेम छैन भनेदेखि हामी पवित्र हुनै सक्दैनौँ कहिले पनि। र त्यो अपवित्रता रहन्जेलसम्म भगवत कृपा र भगवत दर्शन पनि हामीलाई प्राप्त हुन सक्दैन। यसरी परिशुद्ध भूत्वा आगत्य भन्यो। यसरी आएर हामी के गर्नेछौँ त भन्दाखेरि मुखेन गीत्वा प्रणम्य, पहिला त प्रणाम गर्नु, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिन तत्त्वदर्शिन। तत्त्वदर्शी ज्ञानीहरूले पनि हामीलाई ज्ञान कहिले दिन्छन् त भन्दाखेरि तद्विद्धि प्रणिपातेन, पहिला जाने बित्तिकै प्रणाम गर्नु पर्यो, निर्धक्क भएर प्रणाम गर्नु। ए तिमीहरू त त्यहाँ गएर घोप्टा चेप्टा पर्छौ, के के नपाए जस्तो गर्छौ, कहिले यसो गर्दैन उसो गर्दैन, दुनियाँदारी गर्नु। अरे जहाँ गर्नु घोप्टो चेप्टो पर्नु पर्ने त्यहीँ त पर्नु पऱ्यो नि त। त्यसो भए पनि त्यहाँ एकदम साष्टाङ्ग गर्नका लागि लाजै मान्नु भएन, मजाले हरिएन भनिहाल्नु पऱ्यो भगवान्। त्यस प्रकारले परिसर यसरी गरेर मनले यसरी के गर्ने त भन्दाखेरि प्रणम्य। पहिलो कुरा के हो त प्रणाम। प्रणाम भनेको के हो त भन्दा मेरो अकिञ्चनो नान्य गति भए हजुर, हजुरभन्दा बाहेक मेरो रक्षक छैन, स्वयं पनि मेरो रक्षा गर्ने ताकत ममा छैन र अरूले पनि मेरो रक्षा गर्न सक्दैनन्। केवल जगत नियन्ता जगत रक्षक हजुर मात्र भएको हुनाले हजुरलाई मैले रक्षक बनाएँ, मेरो रक्षक बनिदिनुहोस् भन्नुको नाम साष्टाङ्ग हो। त्यो प्रणाम हो, प्रणम्य। अनि मुखेन गीत प्रणाम गरेर बोल्नु पनि बोल्नुहोस्, अलिकति बोल्नु पनि भयो, भगवानका नाम बोल्नु पऱ्यो, भगवानको कीर्ति बोल्नु पऱ्यो, किनकि नबोल्यो भने पनि हुँदैन। किनकि मुख के का लागि दिएको त? वाणीको सार्थकता के हो त भन्दाखेरि भगवानको नाम सङ्कीर्तन, भगवानका गुण सङ्कीर्तन, भगवानको नाम गाउनका लागि कति पनि लाज सङ्कोच नमान्नु। अब यहाँ कीर्तन गर्नु पऱ्यो भने कीर्तन गर्दा पर हेर्नु पऱ्यो, पर हेर्नु पऱ्यो, कोही ओल्ला घर पल्ला घर कि दिदी बहिनी त आएको थिएन, यो त मन्दिरमा गएर जोर जोरले भक्ति गर्दै थिए, नाच्दै थिए, गाउँदै थिए भन्थ्यो भने घरमा चाहिँ मार्ला लाज होला, के को लाज हुने हो त्यहाँ, के को डर मान्नुपर्ने हो त्यहाँ भगवानको कीर्तन गर्नका निम्ति? बरु बिहामा चाहिँ नाच्नका लागि डर नमान्ने हामीहरू होइन। बिहामा दुनियाँभरिका चाहिने नचाहिने पिएका खाएका उपद्रवीहरूसँग एकदम त्यसा त्यसा छड्के तिलहरी लगाए लगाएको त होइन, ठुला ठुला काजलहरू लगाए लगाए झिल्के मयुर गर्दै नाच्नु चाहिँ हुने। तर भगवानको नाममा नाच्नका लागि, भगवानको कीर्तनमा नाच्नका लागि लाजले सिकोडिहाल्ने जुन त्यस्ता व्यक्तिको शुद्ध हुन्छ त तिनीहरू कहिले पनि शुद्ध हुन सक्दैन। त्यस कारणले नाच्नुपर्छ भने भगवानको नाममा नाच्नुहोस्, भगवानका गुणमा नाच्नुहोस्, भगवानको कीर्तिमा नाच्नुहोस्, भगवानको सन्निधि दर्शन पाउँदाखेरि नाच्नुहोस्, भागवतहरूको गोष्ठीमा नाच्नुहोस्, अनि बल्ल परिशुद्ध भइन्छ। यसरी मुखले गाउनु पनि पर्छ क्या। वाणीको सार्थकता त्यो हो। कानको सार्थकता भगवानका कथा सुनेर हुन्छ, नाकको सार्थकता भगवानका चरणमा चढेका तपाईँहरूलाई तीर्थ पछाडि तुलसी मिल्दछ, त्यो तुलसी भगवानका चरणमा चढेर आएको छ, त्यो भगवानसँग सम्बन्धित हो। त्यो तुलसी यसो सुनेर चाहिँ यस प्रकारले तपाईँले लिनुभयो भनेदेखि त्यो सुन्दाखेरि सारा तपाईँका अन्तःकरणका सारा पापलाई निवारण गर्ने त्यो ताकत छ। अब उसरी अत्तर लगाएर सेन्ट छर्केर बाटै गनाउने गरी सारा दुनियाँको दिमाग टाउको दुखाउने गरी हिँड्न चाहिँ सक्ने, तर भगवानका मन्दिरमा चढेका तुलसीहरू नलिने। अनि सेन्ट अत्तर अत्तरहरू लगाउनुपर्छ भने पहिला भगवानलाई चढा, अनि त्यो अत्तरको सुगन्धि ल्याऊ, ठिक छ त्यो लिनुपर्छ, राम्रो छ, तुलसी पनि ल्याऊ, तर भगवानको जो माल्य वस्तु छ, भगवानको जो प्रसाद छ, यज्ञ शिष्टासीन सन्तो मुच्यते सर्वकिल्बिषै, सबै प्रकारका पापबाट को मुक्त हुन्छ त भन्दा जसले भगवानले स्वीकार गरेको प्रसादका रूपमा ग्रहण गर्छ त्यो व्यक्ति मात्रै शुद्ध हुन्छ।
हो। त्यसो भएको हुनाले परिशुद्ध हुने, मुखले गाउने, अनि गीत मनसा चिन्तयामस्ते, मनले पनि चिन्तन गर्ने, मनमा यहाँ आउनु त आइयो, शरीर मुडो त बस्यो, तर चिन्तन के को छ भन्दाखेरि वहीँ छ, गाई त भोकै भइहाल्यो, 10 बजे 7-8 बजिहाल्यो, ढिलो गरिहाल्यो, यहाँ त अप्ठ्यारो भइहाल्यो, कतिखेर उहाँ छोरा स्कुल पठाउनु छ, ध्यान वहीँ छ भने यहाँ बसेर पनि तपाईँ यहाँ हुनुहुन्न, यो कुरा बुझ्नुहोस्। बरु जहाँ ध्यान छ त्यहीँ हुन्छ व्यक्ति, जहाँ मनले बस्छ त्यहीँ व्यक्ति त्यो भएको मानिन्छ। मन कहाँ कहाँ राखेर आफू यहाँ तब के भन्नु, जगमे कर्म करो विधि नाना, मन राखो जहाँ परम जाना। तपाईँ घरमै काम गरिराख्नु भएको छ भने यहाँ आउनु पाउनु भएन भने पनि कम्तीमा सत्सङ्गमा जानु पर्यो। ओहो सबै साथीहरू गए होला, सबै साथीहरू कति आनन्द हुन्थ्यो, मन्दिरमा पाठ गर्न पाइन्थ्यो, तीर्थ लिन पाइन्थ्यो, कीर्तन गर्न पाइन्थ्यो, कति दर्शन हुन्थ्यो सबैजनाको, कति आनन्द हुन्थ्यो, म त आज जान पाइनँ भन्दै घरैमा अल्मलिएर बसेको छ। उहाँबाट पनि चिन्तन गरेको भने तपाईँ यहीँ हो, तर यहाँ आएर पनि घरको चिन्तन गर्दै हुनुहुन्छ, तपाईँ यहाँ होइन घरैमा हो, यो कुरा बुझ्नुपर्छ है। यसरी जान्नुपर्छ। मनसा चिन्तयामस्ते, मनले यदि चिन्तन गरेका छौँ भनेदेखि अनि मात्रै भगवान्सँग कनेक्सन जुड्ने हो। त्यो कनेक्सन त्यसरी जुड्दछ। त्यस कारणले मनले चिन्तन पनि गर्नुपर्छ। माने मनको मन वचन कर्म त्रिविध करण, हाम्रा तीन प्रकारका करण, मनले सेवा हुन्छ, कर्मले सेवा हुन्छ र वचनले सेवा हुन्छ। यी तिनै प्रकारका करण हामीले कहाँ अर्पण गर्नुपर्ने त भन्दा भगवान्मा अर्पण गर्नुपर्ने। मन पनि भगवान्मै, बोली पनि भगवान्मै। बोल्दाखेरि किन अर्का कुरा काट्नु पऱ्यो, किन अर्का कुरा गर्नु पऱ्यो, यो छुचो मुखले कहिले राम्रो बोले, जहिले पनि नराम्रै अर्काकै पछि खोइरो गर्न लाग्यो, यो गलत बाटोमा लागेको छ। जहिले पनि बाटोमा हिँड्दाखेरि पनि मन्त्रहरू छन्, मन्त्र चिन्तन गर्दै हिँड्नुहोस्, भगवान्को राम नाम चिन्तन गर्दै हिँड्नुहोस्, रोटी पकाउनुहोस् भगवान्को चिन्तन गर्नुहोस्, मुखले पनि बोल्नुहोस्, मनले पनि भगवान्को स्वरूप चिन्तन गर्नुहोस्, लीला चिन्तन गर्नुहोस्। यसरी गऱ्यौँ भनेदेखि बल्ल शुद्ध भइन्छ। मनसा चिन्तयामस्ते, मनले पनि चिन्तन गऱ्यौँ, मुखले पनि बोल्यौँ होइन, अनि कर्मले पनि दौड्यौँ भगवान्तिर, यसरी कीर्तन गर्दा यसरी भगवान्को सेवा गर्न गयो भने अनि बल्ल के हुन्छ भने मन वचन कर्म तिनै कर्म भगवान्मा समर्पण गरेपछि गता अपराध, त्यो अपराध रहँदैनन्। जन्म जन्मान्तरदेखि जति जुन पनि पापमय कर्म जानेर नजानेर साना ठुला जति पनि पाप हामीले गरेका छौँ र जुन पाप कर्मका कारणले बारम्बार यो पृथ्वीको यो मायाको प्रपञ्चमा फसेर जन्म मृत्युको चक्रमा हामीलाई त्यो घुमाइरहेको छ, कष्ट आदि भएर भोग्नु परेको छ, यो सबै यति गरेपछि छुट्छ। अनि त्यस पछाडि तिनीहरूमा कुनै प्रकारको पाप रहँदैन। नाम सङ्कीर्तन यस्तो चिज हो कि सबै पापबाट मुक्त गरिदिन्छ। नामी न प्रभवन्ति पाप परिभव स्वामी न नो श्रीधर भन्नु भने भगवान श्रीधर नारायणको नाम गाइसकेपछि त पाप त्यसमा रहँदै रहँदैन। ती जति जन्म जन्मान्तरका पाप तपाईँले रुई पहाड जस्तो पनि पाप जम्मा गर्नु भएको छ जन्म जन्मान्तरको भने पनि एउटा रुईको पहाडमा आगो लगाए जस्तो भगवानको नामले त्यो एकैछिनमा भस्म गरिदिन्छ, केही पनि रहँदैन। त्यसैले पापदेखि नडराउनु, पाप भइहाल्यो म जस्तो पापीलाई त भगवान्ले खोइ के स्वीकार्नु होला र म जस्तालाई कहाँ मुक्ति होला र भन्ने पनि विश्वास त्यस्तो सोच्नु हुँदैन। भगवान अवश्य पनि सबै चिज गर्न सक्ने सामर्थ्य भएको हुनाले भगवान्तिर आगोका छेउमा गए त पक्कै पनि जल्छन् यिनीहरू भन्ने बुझ्नु पऱ्यो। र भगवान चाहिँ यस प्रकारले हाम्रा सबै पाप क्षमा गर्नुहुनेछ भनेर मामिर मन्द मनो विचिन्त्य बहुधा यामि चिरं यातना नामी न प्रभवन्ति पापरिभवः स्वामी नमो श्रीधर आलस्यं व्यपनीय भक्ति सुलभं ध्यायस्व नारायणं लोकस्य व्यसनापनोदन करो दासस्य किं न क्षम। यसरी यो चिन्तन गर। हाम्रा कुलशेखर स्वामीले भन्नुभयो, ए भाइहरू हो, मेरा हातबाट त जाने नजाने धेरै पापहरू भएका छन्, अब म जस्ता पापीलाई कहाँ मुक्ति मिल्छ, कहाँ भगवान खुसी हुनुहुन्छ म जस्तासँग भनेर नडराउनु। किन यो कुरा भन्दाखेरि यो मन कस्तो छ भने पहिला पाप गराउने बेलामा सोधेको थियो, त्यसले हामीलाई सोध्दै उति गर्छ दौडिहाल्छ, पाप गराइदिइहाल्छ, गराउने बेला गराउँछ अनि पाप पहिला गराउँछ अनि त्यसपछि ए बा मैले के गरेँ यस्तो किन नगर्ने पो गरेछु भन्दा फेरि डराउँछ भने तर्सिन्छ भने आफै यस्तो पाप यस्ताको भरोसा गर्ने, यो मनको भरोसा गर्ने, पहिला पाप गराउँछ त्यस पछाडि डराउँछ, अझ तर्साउँछ पनि आफैलाई। त्यसो भएको हुनाले गल्ती नै नगर्ने किसिमको मन बनाउनु पऱ्यो क्या। महावीर ए मन्द मन, अभागी मन, तैँले पहिला चाहिँ त्यही रुचिकर गरे, त्यही मन पराइस्, त्यो गराइस्, अनि त्यस पछाडि अहिले त मेरो हातबाट त्यस्तो भयो, अब नरकको यातना तेलमा पाक्नुपर्ने हो, आराले चिरिनु पर्ने हो, कोलोमा पेलिनु पर्ने हो भनेर यस्तो डरले अब चाहिँ डराउँदैछस्, गर्ने बेला किन गरे यस्तो, उतिखेर होस राख्नुपर्छ नि भन्नु सक्नु पर्छ, त्यसलाई सम्झाउनु पर्छ। यानी चिरम यातना नामी त्यस्तो छ यदि भने पनि के सोच्ने त भन्दाखेरि नामी परमात्माको नाम अति पवित्र छ, त्यो नाम यदि मेरा मुखमा रह्यो भनेदेखि त म अवश्य पनि मेरो भगवान्ले यी सब पापहरूबाट मुक्त गर्नुहुन्छ भन्ने विश्वास गर, विश्वास गर्नुपर्छ। त्यो विश्वासपूर्वक यस प्रकारले नाउँ गाऊ, मुखले गायो, मनले चिन्तन गर्यो, त्यसरी त्यो कान मुख नाक इत्यादि इन्द्रियहरू सबै भगवान्मा अर्पण गर्नु, सबै शरणागति गर्ने भन्यो। आफू शरणागति गरेका छैनौँ हामी, नाक शरणागत गरेका छैनौँ हामीले, कान शरणागत गरेका छैनौँ हामीले, मन शरणागत गरेका छैनौँ हामीले, अनि वचन शरणागत गरेका छैनौँ हामीले, कर्म शरणागत गरेका छैनौँ हामीले। खालि एक दिन ल्याएर मुढो राखेर गुरुजीका माध्यमद्वारा यसो मन्त्र चाहिँ प्राप्त गरेर दीक्षा बाहिर एउटा शुद्धिकरणको निमित्त त्यो चाहिँ प्राप्त भयो। तर यी सबै चिज भगवानमा अर्पण गर्न सक्नु पर्यो, सबै भगवानका निमित्त हुन् भनेर खर्च गर्न सक्नु पर्यो। यसरी गर्यो भनेदेखि के हुनेछ? गता अपराधा, हाम्रा अपराधहरू सब जन्म जन्मान्तरका भगवानले बस मा सोच भनेर अभय वचन दिएर हामीलाई अपनाउनु हुनेछ। हामीलाई भगवानले अपनाउने उपाय यो हो। त्यसो गरेपछि के हुनेछ त भन्दाखेरि चिताग्नोस् तोरण भवेत भो जाने त्यसो भए परिशुद्ध पुष्पाणी अर्पण गर्ने भन्यो। शुद्ध पुष्पहरू पनि चढाउनुपर्छ भने पुष्पहरू त हामी रोज चढाउँछौँ। यो ठुल्ठुला माला बनाएर ल्याउनु भएको छ, कति राम्रा मालाहरू चढाइराख्नु भएको छ, सधैँ घरमा जानुहुन्छ, यो घर त्यो घरबाट अरूतिरबाट माला ल्याउनुहुन्छ, अनि ती माला चढाइराख्नु भएको छ, फुल ल्याएर अर्पण गरिराख्नु भएको छ। यस्ता फुलहरू यी त भगवान्कै फुल हुन्। तपाईँले ल्याएर चढाए पनि चढ्ने हुन्, नचढाए पनि ती जहाँ छन् त्यहीँ चढ्ने हुन्। भगवान्ले आफ्नो लागि बोलाएका हुन्। ती फुल बरु टिप्नु बिर्से पनि केही छैन। तर फुल कस्ता चढाउने त भगवान भन्दाखेरि 8 प्रकारका फुल चढाउन सिकाउनु। कस्ता 8 प्रकारका फुलहरू छन् त भन्दाखेरि अहिंसा प्रथमं पुष्पम, पहिला मनमा हिंसा, मन वचन कर्मले कसैलाई पनि दुःख दिन्न, कसैलाई पनि मेरा तर्फबाट मेरा मनले मेरा वचनले मेरा कर्मले कसैलाई दुःख नहोस् भनेर सोच्ने बानी बनाऊ। यो भगवानमा एउटा फुल चढिहाल्यो तपाईँको। यदि यो बानी छैन भने बाहिरका फुल जम्मै ल्याएर भगवानलाई ढाकिदिनु हो भने ती फुलले केही गर्ने होइन। तर तपाईँ हाम्रा मनमा चाहिँ अहिंसा रूपी पुष्प चाहिँ हुनुपर्छ। हामीले कसैको पनि मन वचन कर्मले दुःख दिनु हुँदैन। पहिलो यो फुल हो, एक फुल चढ्यो। अर्को फुल के हो त? इन्द्रिय निग्रह। मनले के माग्दैछ, वचनले के माग्दैछ, शरीरका कानले के माग्दैछ, नाकले के, इन्द्रियहरू जो छन् यिनी बेभान छन् र यी बेभानहरू भगवानतिर जान मान्दै मान्दैन, कोही संसारकै रमाइलोतिर दौड्या दौडे गर्छन् र यिनलाई खबरदार जाउला संसारतिर, तिमीहरूको जाने यहाँ हो, तिमीहरू मेरा नोकर हो, म तिमीहरूका पछि दौडिनका लागि होइन, तिमीहरू मेरा पछि दौडिनका लागि मेरा साधनका रूपमा प्राप्त भएका हो, जान पाउँदैन। मनका पछि हामी दौडिने होइन, मनलाई हाम्रा पछाडि दौडाउने। नाकका पछि हामीले दौडिने होइन, नाक हाम्रा पछाडि दौडाउने हो, कानका पछाडि दौडिने होइन, कानलाई हाम्रा पछाडि। म के सुन्न चाहन्छु त्यो कानले सुनोस्, न कि कान के सुन्न चाहन्छ उसका पछि मैले दौडिने हो। यो तरिकाले इन्द्रियहरूलाई निग्रह गर्न सक्नुभयो भने मन बुद्धि इन्द्रियहरूलाई वशमा गरेर सबैलाई भगवानतिर लगाउन सक्नु भने दोस्रो फुल चढिहाल्यो तपाईँको। दोस्रो फुल यो भगवानलाई चढाउने फुल भनेका यो हुन्। हामीले त फुल चढाउने भन्यो, अब कस्ता फुल पो चढाउने भन्यो, त्यो बाहिरका फुल जो भगवानले आफै फुलाउनु भएको छ, नचढाए पनि वहीँ भगवान हुनुहुन्छ, त्यो फुलमा पनि भगवान हुनुहुन्छ, आफै हुनुहुन्छ, आफैले फुलाएको, त्यसको सुन्दरता भगवानले लिइहाल्नुहुन्छ, त्यसको सुगन्ध भगवानले आफै लिइहाल्नुहुन्छ। हामी ती फुल दिन बिर्स्यौँ भने पनि पुग्छ, तर आफ्नो त्यो अहिंसा पुष्प र अनि इन्द्रिय निग्रहको फुल चाहिँ चढाउन सकेन भने हामी शुद्ध हुँदैनौँ। दोस्रो फुल हो। अनि तेस्रो फुल के हो त? सर्वभूत दया पुष्पम, सबैको प्रति दया गर। आजभोलि बस नभए यदि यो दया पुष्प हुन्थ्यो भने यो संसारमा दुःख हुन्थ्यो। ए कुखुरा कसरी जिउँदै उमालेका छन्, बाख्रा कसरी काटेका छन्, सारा दुनियाँ हेरि नसक्नु, सुनि नसक्नु, यस्ता प्रकारका अपराध मान्छेलाई एकअर्का छरछिमेकमा कति दुःख दिएका छन्, टर्चर दिएका छन्, उसले उसलाई देखिसकेका छन्, उसले उसलाई देखिसकेका छन्, अर्कालाई दुःख दिएका छन्, निचोडेका छन्, बारम्बार यस प्रकारले पीडित गरेका छन्, आफू पनि अरूबाट पीडित भएका छन्। यस्तो गर्नु हुँदैन। सबै भगवानको सृष्टि हो, सबैका भित्र परमात्मा विराजमान हुनुहुन्छ। दुखी सुखी ज्ञानी अज्ञानी सबै प्रकारका धनी गरिब अथवा कुनै प्रकारको कुनै बोट बिरुवा किरा कुमिला पशु पक्षी मनुष्य सब भगवानको खेतीमा आएका बिरुवाहरू हुन्। सबैका भित्र परमात्मा अंशले विराजमान हुनुहुन्छ। मेरो परमात्मा पाउनु छ मैले, मेरो लक्ष्य त्यो हो। त्यसो कारण मैले कसैको पनि अनादर दुःख इत्यादि दिनु हुँदैन। सबैलाई सुख हो, सबैलाई मैले परमात्मा सम्झेर आदर गरेर प्रणाम गर्नुपर्छ। सबैलाई प्रणाम माने सबैलाई के भनिन्छ भन्दाखेरि आश्व चण्डाल गोखरम, सबैलाई प्रणाम गर। दण्ड प्रणमे दण्डवत भूमौ आश्व चण्डाल गोखरम, सबै भगवान हुन् भनेर सबैमा भगवान देख्न सक्यौँ भने फुल चढायो। तेस्रो फुल त्यो सबैमा भगवान। त्यसो गर्यो भने कसैको अनादर हुन्छ, कोही रिसाउँछ, कोही शत्रुता हुन्छ, संसारमा कुनै दुःख हुन्छ, कसैलाई पनि दुःख हुँदैन। यस्तो उपाय गर्नुपर्छ भनेर यो तेस्रो फुल हो। ध्यानम पुष्पम तथैव च, त्यस पछाडि ध्यान गर। के को ध्यान गर भन्दा रोटीको ध्यान, छोराछोरीको ध्यान, धनको ध्यान, रूपको ध्यान, बलको ध्यान, त्यस्तो ध्यान होइन। म को हुँ त्यसको ध्यान गर, आत्मा के हो त्यसको ध्यान गर, संसार के हो त्यसको विचार गर, र प्राप्य के हो मेरो परमात्मा भनेर यस प्रकारले मेरो प्राप्य मेरो गन्तव्य के हो त्यसको ध्यान गर, त्यसलाई चिन्तन गर। अब हाम्रो ध्यान त कथामा बसेका छौँ, चप्पलमा ध्यान, हिजो गएको थिएँ, नन्दैबाट गएको थिएँ, अस्ति पनि के गएको थियो, उस्तो पनि के भएको थियो, उहाँले जाडो भएको थियो, बिहान नुहाउँदा अप्ठ्यारो भएको थियो, यसो ध्यान। फेरि भोलि बिहान उठ्दा कसरी उठ्ने हो, मैले अहिले उठेर गएर आइसक्यो, भोलि बिहान कसरी उठ्ने हो चिन्ता। ध्यानै त्यो अब शरीरकै सुखका लागि ध्यान, यो नाश हुने चिजकै प्रति ध्यान हुन्छ, त्यो ध्यानलाई छोड धन्य गर्न पाएको छु। मेरो परमात्माले मलाई साहस दिनुभएको छ, बल दिनुभएको छ, कृपा गर्नुभएको छ, धन्य मेरो बुद्धिमा बसिदिएर मलाई राम्रो काम गर्न दिएर प्रेरणा गर्नुभएको छ मेरो प्रभु, यसै गरी मलाई पार लगाउनलाई है भगवान भन्न नछोड, त्यसलाई ध्यान गर भनेको यो चौथो पुष्प हो।
ज्ञानम पुष्पम तथैव च। अर्को पाँचौँ पुष्प के हो त भन्दाखेरि ज्ञान पुष्प हो। ज्ञान भनेको आत्मा के हो, कहाँबाट कहाँ थियो बास, अघि को थिए, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लेखन, तँलाई मालुम छ के हो कुरा मन भन, 24 घन्टा ध्यान गर, सोच त्यसलाई मैले के गर्ने, मेरा कर्तव्य अकर्तव्य के हुन्, मेरो गर्ने नगर्ने के हुन्, खाने नखाने के हुन्, छोड्ने समाउने के हुन्, यी सब कुराहरूको विषयमा ज्ञानी बन, आफूलाई चिन, आफ्नो कर्तव्यलाई चिन। यो पाँचौँ पुष्प हो। तप पुष्प तपस्या गर भने, तपस्या गर्नु भनेको मजाले एक ठाउँमा गएर कहीँ जङ्गलमा गएर आँखा चिम्म गरेर बसिराख्नुको नाम तपस्या भनेर सम्झिन्छौँ हामीहरू। तप भनेको के हो त भन्दाखेरि सत्कर्म गर्नका निमित्त, आत्मकल्याणका निमित्त हामीले कुनै पनि भगवत कर्ममा लाग्दाखेरि दुःख हुन्छ। बिहान यो अहिले पुसको महिनामा सबैलाई तातो बिस्तारामा सुत्न त मन लागेको थियो होला, मजाले आनन्दले बसेर 8 बजे 9 बजे उठेर पनि छोराछोरीहरूलाई ल तातो मन तातो भयो भन्दा पनि हुन्थ्यो। तर पनि बिहानै उठ्नु पऱ्यो, रातिको निद्रामा बिहान कतिखेर 4 बजे आज दर्शन हुनुभयो होला, 4 बजे आज क्या हो, आज त ढिलो हुन्छ क्या हो भनेर राति निद्रा पनि बिग्रियो होला। त्यो दुःख सहनु भएको छ, बिहान उठ्नु भएको छ, नुहाउनु भएको छ, यस्तो अँध्यारोमा बाटोमा यसरी प्रकारले भगवान्को नाम गाउँदै हिँड्नु भएको छ। अनि यहाँ आएर यसरी जबरजस्ती अब धेरै बेरसम्म बसाइदिन्छौँ, 5-4 हजार भएको त्यो मनमा दुःख भइरहेको छ, हामीले अब कथा टुङ्ग्याउनु पऱ्यो भनेर यसरी भनिरहेको छौँ, यो पनि सहनु भएको छ। अनि यी सब दुःखहरू के का लागि सहनु भएको भन्दा जन्म जन्मान्तरदेखि संसारको चक्रमा परेका हामीहरू यो भगवानका निमित्त समय दिएर हामीले कष्ट जति उठाउन सक्यौँ त्यही नै हाम्रो सौभाग्य हुन्छ र त्यही नै हाम्रो आत्मकल्याणका लागि हुन्छ भनेर यो दुःख उठाउनु भएको चाहिँ यही हो तपस्या भनेको। पहिलेका तपस्वी भनेर तपाईँहरूले कथामा सुन्नुहुन्छ, कहीँ ध्यान लगाएर बसेको गरेको, उनीहरू मात्रै ऋषि मुनि हुन्, उनीहरू मात्रै तपस्वी हुन् भन्नु होला, तपाईँहरू पनि तपस्वी हो। यसरी बिहानदेखि भगवानका नाममा जसले जति समय दिन सकेको छ, जति धेरैभन्दा धेरै भगवानतिर मन लगाउन सकेको छ, ती सबैलाई तपस्या हो। काय क्लेश सहनम तप भनेको छ। आत्मकल्याणका निमित्त यो भयङ्कर संसारबाट छुट्नका निमित्त भगवानका प्रति भगवानका नाममा जति समय र जति प्रकारको कष्ट सहेर भए पनि हामी त्यो समय दिन सक्छौँ, त्यही नै महादानी र महासमय तपस्वी हो त्यो भनेर यस प्रकारले भन्नुहुन्छ। यो तप पुष्प, यो छैटौँ पुष्प। सातौँ पुष्प के हो त भन्दा क्षमा पुष्पम। क्षमा गर्न जान भन्यो। क्षमा गर्न फलानाले कसैले तपाईँको त यस्तो छ भनिदिने बित्तिकै पख्दिने त्यसो भन्यो, त्यसलाई त नसकी कहाँ छोड्छु भनेर चुरमुरीले छोडिदियो होइन, हात कोठा निमोट्न छोडिदियो, केही हुनेवाला छैन भन्यो विचार। अज्ञानी हो, मदिरा पिएर बसेको व्यक्ति नालीमा सुतेको हुन्छ, आफैलाई म राजा हुँ भन्छ, बडबडाउँछ, के के बोल्छ के के बोल्छ, होसमा छैन, बेहोसले के बोल्यो के बोलेन त्यसलाई चाहिँ ढुङ्गा हान्नु परेन कि बिचरा त्यो दशामा परिहालेको छ, अज्ञानी किन पोखान्छ यस्तो भनेर हे प्रभु यहीको बुद्धि सुधारिदियो बरु होइन, यसको बुद्धि सुध्रिएपछि यो पनि राम्रो मान्छे जस्तो त हुन्थ्यो भनेर बरु दया गर त्यसका प्रति, तर त्यसलाई चाहिँ मौका पऱ्यो भनेर त्यसरी कसैलाई पनि चराका प्रति, किराका प्रति, कुमिलाका प्रति बाटोमा हिँड्दाखेरि पनि किरा कुमिला बिचरा कर्मले त्यस्तो जीवन पाएका छन्। त हामी चाहिँ आकाशमा हेरेर हिँडिदिन्छौँ, पिल्सिन्छन् त्यत्तिकै, चिसो भए भोगेका छन्, खाने छैन, पिउने छैन, आफ्नो छैन, पराया छैन, पशुको जीवन त्यस्तो प्रकारको कीट जीवन पाएका छन्। अब हामी त अलिकति होसवाला छौँ, भगवान्ले कृपा गरेर यति राम्रो मानव जीवन दिएको छ। अनि यस्ताले पनि ख्यालै नगरिकन उनलाई पिस्दै नहिँड, कुमिला मर्छन् कि किरा मर्छन् कि बोट बिरुवाहरूमा यताउति सबैतिर हेर, विचार गर, सबैका प्रति दया गर, दया गर्नुपर्छ। यो एउटा पुष्प हो। दया गर्ने बानी भयो भनेदेखि त्यो पनि एउटा सातौँ पुष्प मानिन्छ। र अर्को प्रकारको पुष्प क्षमा पुष्प। क्षमा पुष्पलाई यस प्रकारले गरेर यति अष्टमी सत्यम, अर्को सत्यमा र सधैँ सत्यको साथ दियो। जहिले पनि चाहे आफ्नो होस् चाहे परायो होस्, कोही पनि होस्, कोही आफ्नो छैन यो संसारमा, कोही परायो छैन। जो सत्य छ त्यही नै हाम्रो, किनकि सत्य परमात्मा हो, सत्यको साथ दिनेवाला परमात्माको व्यक्ति हो, त्यो चाहिँ महासाधक हो। त्यसो भए भन्नाले हामीले साथ दिनुपर्छ भने सत्यको मात्रै साथ दिनुपर्छ। यस्ता प्रकारका परिशुद्ध 8वटा पुष्पहरू भगवानमा चढाउन बानी गऱ्यौँ भनेदेखि भगवान सबै पापहरूबाट मुक्त गरेर हामीलाई चाहिँ वैकुण्ठ लैजाने अधिकारी सम्झिनु हुन्छ। र अनि त्यो कृपा दृष्टि हामीहरूका प्रति भएर अनुग्रह सङ्कल्पपूर्वक हामीलाई भगवान्ले यो संसारको भयङ्कर आपत्तिबाट छुटाउनुहुन्छ। सखीहरू, हाम्रो नियम यही हो, हामीले जान्नुपर्ने धर्मको सूक्ष्मता यही नै हो। यस तरिकाले हामीले जीवनयापन गर्न सिक्यौँ भने हामी धन्य हुनेछौँ र भगवान्को कृपा हामीहरूमाथि रहनेछ भनेर श्री गोदामाजीले आज पनि एउटा विचित्र तरिकाले जीवात्माहरूले उपासना त गर्ने भन्छौँ, पूजा त गर्ने भन्छौँ, मन्दिर दौडेर पूजा गरेर माला फुलहरू चढाएर अर्चना मात्रै गरेर हुँदैन र लिनुपर्ने आने बानी व्यवहारहरू सबै कुराहरू भगवान्का लायक, भगवान कसरी खुसी हुनुहुन्छ त्यस्ता कुराहरूलाई चाहिँ राम्रोसँग चिन्तन गरेर ए भाइ यसो त मैले गर्नु हुँदैन, यो त मैले गर्नुहुन्छ, यो गर्दा मात्रै मेरो भगवान खुसी हुनुहुन्छ, मेरो उद्देश्य त भगवान खुसी गर्नु मात्रै हो भन्ने कुरा यदि सचेतनापूर्वक बुझ्न सकेनौँ र त्यस्ता किसिमको आनी बानी बनाउन सकेनौँ भनेदेखि जति मन्दिर दौडे पनि, जति फुलमाला बनाए पनि, जति अर्चना गरे तापनि, जति तीर्थ व्रतादिहरू दान पुण्यादि गरे तापनि तिनले कुनै महत्त्व राख्दैन। बुझ, आफ्नो अन्तःकरणको शुद्धि गरेर आफूलाई भगवानको लायक बनाऊ, यही नै सबभन्दा ठुलो धर्म हो भनेर उपासना गर्ने व्यक्तिको यही नै परम पवित्र नियम हो है। यो चाहिँ विशेष गरी ध्यान गर भनेर गोदामाजीले हामी सबैलाई अत्यन्त सचेत गराउनु भएको छ। त्यही अनुसारको जीवनशैली बनाएर भगवानको कृपा भाजन हामी बन्नेछौँ, यही हाम्रो नियम हो भनेर गोदामाजीले आज पनि हामीहरूलाई बडा सुन्दर तरिकाले कृपा गर्नुभयो। श्री गोदारङ्ग भगवानको।